मोटे अँ देख्यो। ए हो। लान्सको मान्छे देखाइदिनु त हाम्रो चाहिँ के अरे ढोक। ओ। ल hello, what's up, welcome back to our YouTube channel. Like sorry, हामी सन्चै हुनुहुन्छ होला नि, हामी सन्चै छौँ र फाइनली आज हजुरआमा र म चाहिँ चट्ट लाएर छेमाको छोरा मेरो काले भाइ, मेरो ह्यान्डसम भाइले पार्टी दिनु लाएर यहाँ हेर, लजाएको हेर त, आइसकेका छौँ। अनि बिचरा हजुरआमाले ल्याउँदा गाह्रो भयो होला। मेरो भाइ पनि लभली, हाम्रो इन्डिया ब्रदरलाई चाहिँ धेरै धेरै माया। अनि झन् अर्को मेरो दाइ हुनुहुन्थ्यो, छिमेकी दाइ, बिचरा पैसा नलिई गइदिएर यति धेरै खुसी, यति धेरै खुसी, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। मुमा आइपुगेँ। कस्तो भयो त बाइकमा चढ्दा, गाह्रो भयो मुमाले?
होइन है बहिनी, मिठै भयो तर सँगसँगै चाल्दा चाहिँ यो घाउ दुखेर।
मुमा चाहिँ आजसम्म ती तेस्रो टाइम हो बाइकमा चढ्नु भएको। अब गाउँमा हुँदैन नि त बाइक साइक, त्यही भएर उहाँलाई चाहिँ अलिकति अनकम्फर्टेबल भयो होइन, त्यो कुरा तपाईँहरू।
छोराछोरीको जिउमा।
मस्त। हामी त चढिरहेको, अब हामी त अब कति 7-8 वर्ष भइसक्यो यहाँ बसेको, अब नर्मल्ली हो है। भ्लग इन्ट्रो त पढिदिनु पर्छ ल ब्रदर भयो, बाई बाई त ब्रदरले। ए ल ओहो, ओ फेरि ढोक, फेरि ढोक, म मलाई तिनचोटि ढोक्नु, ढोक न फेरि ढोक, देखिनँ के फेरि ढोक। ओ यतिको चाहिँ नाति हुनु पऱ्यो। भाइरल। ल जाउँ, कहाँ कता जानुपर्ने?
ल बारेमा नानी।
ल है त राजा हिरो, बाई बाई। हाम्रो सरलाई दुईचोटि बाई बाई हानिसक्यो। ल आज चाहिँ हाम्रो किरणको महलमा जाँदैछौँ। चट्ट उहाँले पार्टी के के दिने हो? ओइ फलफुल बोक्ने झोला हेर फेरि किल्ले होइन, नाति मुमाले फलफुल उठाएर लाने हो गाइज। कब बनायो चट्ट लाएर अब। ओइ होटल त सारेको हो। मैले यहाँ काम गरेको नि मुमा 4 दिन उनीहरूसँगै गरेको, यस्तो यस्तोमा ठेला आएर यो भर्खर निको हुँदैछ। ओहो हो, ए हाम्रो दिदी भाडा धुँदै हुनुहुँदैछ। ल चट्ट लाएर कहाँ छिर्नु यो हो? यो पनि ओहो ल पहिल्यै त थियो होटल त होइन, रुम पो जाउँ होला। ए खानु त मन छ चिसोहरू चट्ट होइन। ल हामी चाहिँ छिर्दिउँ है त। That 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 भित्र बसेर आज त किरणको तर्फबाट पार्टी कति खाने गाइस, थाहै छैन हेर न। ल है त हामी आइसक्यौँ, अब भित्र पसेर म थाहा पाउँछु। र फाइनली गाइज हामी हाम्रो किरण भाइको, मेरो किरण भाइको रुमतिर चट्ट जाँदैछौँ। ओइ मुवाले समातेर ले त। औ सेट अप यहाँ कम। ल हामी माथि चढ्नुभन्दा अगाडि नै छ्यामा आइपुग्नु भएछ। अब छ्यामा लिएर हामी आएर चाहिँ हाम्रो गफसफ जानेछ चट्ट। हाम्रो गफ आनन्दले लाउँदै हामी चाहिँ बस्नेछौँ गाइज। कालो मान्छे कालो झन् भइसक्यो। कहाँनिर आउँदो रहेछ छेमा? चोकमा आइसक्नु भएको छ अरे चोकमा। ल त हामी जाँदैछौँ, छ्यामाले ढोक्नु पनि पर्ने हुन्छ हामीले। ल मस्त जाँदैछौँ केटा हो। मलाई चाहिँ देखान यता ल समात्न।
हेलो।
छ्यामा आइसक्यो।
मैले नि देखेँ ला, गाह्रो रहेछ। Okay okay.
लान्सको मान्छे देखाइदिनु त हाम्रो छेमालाई। देखाउने छेमा भेट्यो हाम्रो।
फाइनली छेमालाई अब।
फाइनली।
मेरो नि आयो।
छेमालाई ढोक देखिन त मैले, ढोक त फेरि एकचोटि ढोक ढोक, ओइ ढोकेको देखाउनु पर्छ। ओइ छेमाले ढोक भन्ने, ढोक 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 छिटो। आइयो। होइन नि छेमा, यसो आफ्नो छोराहरूको हुन्छ नि, गर्दै गरेको काम छिटो सफल होस् भन्ने कुरा हो कि। यसले ढोगेन, छेमाले डिसरेस्पेक्ट गरेको केटा हो, देखेनौ तिमीहरूले भन्दा ढोगेको थियो केटा हो है। ल अब चाहिँ हामी चट्ट लगाएर जाँदैछौँ यता यता। त्यही त कुरै नभएर पो त। ल फाइनली गाइज हामी आइसक्यौँ। अब चाहिँ हामी माथि नगर्ने छेमा लजाइरह झन्। ल गाइज हामी माथितिर चढिदिएको। ल यसो ग्याङ आम्बो यो घरमा पनि यो दुःख पनि गऱ्यो, घर त यस्तो बनिसक्यो केटा हो हेर्दा हेर्दै। ओइ यो घरबेटी बाटो देखाउने यार। ल जाँदैछौँ हामी। क्यामेरा भनेपछि एलर्जीहरूमा त हुन्छ, किन यस्तो म मात्रै हो क्या क्यामेरामा? आइयो है त हाम्रो किरण।
कसो हजुर, त्यही मोटे देखिन।
मोटे अँ देख्यो। ए हो।
मुङ्गो साजन।
बसौँ है, यस्तै छ हालत चाहिँ दाजु भाउजू
जुत्ता भित्र ल्याउनु मिल्दैन होला होइन?
आउँदा
ए हो,
म त यहीँ नजिक, म त यहाँ थाहा नै नभएर नि।
छेमाको होटलमा म त पुगेको छु होइन?
अस्ति आएको थियो।
हजुर सर, हजुर मलाई चिन्नु।
त्यो क्यामेरा चाहिँ नदेखाउनु, मलाई त लाज लाग्छ।
ल गाइस, हामी हाम्रो किरण सरको रुममा मस्त बस्दैछौँ। अब के के खुवाउँछ के के दिन्छ त्यो चाहिँ थाहा छैन होइन मुमा?
जेठा त्यो बाटोमा अहिले भर्खर आएको।
दाजु भन्छ दाजु।
दाजु भाउजू चाहिँ उता
खुवाउनु दिनुको थाहा छैन।
छ्यामा भनेको चाहिँ कसैले खासै नबुझ्ला होइन, हाम्रो राईहरूको चाहिँ छ्यामा भन्छ कि मम्मीको बहिनीलाई छ्यामा भन्छ गाइज, न त सानो मम्मी भन्दो रहेछ अरूले चाहिँ होइन, तर हाम्रो चाहिँ छ्यामा भन्छ केटा हो, बुझिस्? छ्यामा केही भनिदिनु त।
मलाई त लाज लाग्छ साँच्ची।
ए छोराको बारे ए चाँडै छोरा भाइरल हुने भनिदिनु न केही।
क्यामेरा देखेपछि म त पुरै, क्यामेरा देखेपछि बोली पनि हराउँछ, सबै हराउँछ।
यतिको बोल्यो भने भयो त।
अब के भन्नु, हाम्रो छोरालाई अब धेरै माया गरिदिनु, धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
भन्नु न।
म त के भन्नु अरू त त्यति मात्र
अरे वाह,
बिहे गर्नेवाला छु छेमा, अब एउटा बुहारी खोज्नु पर्ने छ।
भन्नु हो। बुहारी त खै खोज्नै पर्दैन जस्तो लाग्यो मलाई त।
पल्टो हुँदैन भन्नु
मैले भेटेकै छैन नि,
कति अब खोजेपछि भेटिहाल्छ, बिहे गर्ने बेला भेटिहाल्छ नि
खस्नुको छुन
खोइ कुन आजसम्म भेटेको छैन।
यत्तिकै।
मुमाले एउटा चाहिँ हेरिदिनु भएको थियो, उहाँले पनि इग्नोर हानिदियो कि होइन मुमा?
ए मैले खोजेको भन्दा त मुमाले खोजेको राम्रो नि होइन?
होइन, तपाईँहरू चाहिँ यस्तो
होइन,
मुमाले खोजेको राम्रो।
छ्यामा मुमाहरू मिलेर एउटा खोजिदिनु पर्ने भयो। मुमालाई पनि स्याहार्ने मान्छे चाहियो कि। अब छोरामा जति नै छोरा मान्छेले गरे पनि छोरी मान्छे त हुँदैन छ।
खोज्नै पर्दैन हे, अगाडि आइहाल्छ नि।
खै त कहिले आउँछ, आएकै छैन त। ल है, आज यति खुसी, यस्तो रमाइलो छ आज चाहिँ हाम्रो रमाइलो, यस्तो भेटघाट भएको यति रमाइलो।
त्यहीमा पनि आउनुभएछ। अनि यहाँ म त अस्तिदेखि भेट्न आउनु त भनेको अरे
कान्छी।
सुरु आएको दिनै छ्यामाले म्यासेज त गर्नु भएको, अब उता
के अरे टिकटकतिर लगाइरहेको रहेछ, अनि पो थाहा भएको, नत्र त कहाँ थाहा हुनु, हेरिरहेको हुन्छु म भिडियोहरू।
टाइम पनि नमिलेर होला नि त। उहाँको ठुलो बिजनेस छ, म पुगेको छु।
ठुलो बिजनेस
उहाँकोमा म गएको थिएँ, एकजना साथी लिएर गएको थिएँ।
कति करोडको भनिदेऊ न त्यो नि।
7 करोड नर्मली है त्यो, 14 होला, डबल 14 करोड,
7 दुना अब 7 तिया होला।
21 करोड। आमामामा, त्यो जुन तपाईँमा लिएको मान्छेले बुहारी बनाऊ भनेको इग्नोर हानिदियो त।
लास्टै राम्री थियो त हौ।
कस्तो राम्रो, तर के भन्यो भने अब सक्सेस भएपछि मात्र भन्ने कुरा गर्यो। अनि प्लस म चाहिँ भिडियो अरू केटीसँग नबनाउनु अरे कि, अनि नत्र चाहिँ राम्रै थियो है। होइन, एकचोटि मैले एउटा बुहारी बनाउनु भनेर उहाँको पुऱ्याएर गएको थिएँ कि,
ए त्यति राम्रोको लागि त यस्तो मानिदिएको भए नि हुन्थ्यो नि त कुरा।
फेरि आफ्नो सपना छ अर्कै, होइन सोसियल मिडियामा काम नगरेर फेरि कामै छैन भन्ने छ नि त।
तर
बुहारी चाहिँ छेमाले मन पराएको थियो एउटा, एउटा मुमाले मन पराएको थियो।
मलाई त लास्टै मन परेको थियो नि हौ अस्ति।
राई नै हो मुमा, भाषा पनि बोल्ने
राई भाषा पनि बोल्ने, देमासँग झन् यस्तो मिल्ने थियो नि।
म देखाइदिन्छु ल, एकचोटि मुमाले देखाउँछु। यो त्यो राम्रो कि त्यो दुईवटा चुज गर्न लाउँछ, कुन छान्छ त्यही चाहिँ। कोसेली आयो गाइज, कोसेली आयो, कोसेली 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 मेरो मुमालाई चाहिँ आमामामा कोसेली खाने त मुमाले आधी हो, आधी नातिले हो, कोसेली चाहिँ तर मुमालाई दिएको। सबले खाने। कोसेली दिने मान्छे हराइसक्यो, भागिसक्यो। ए कता गयो? ए छ्यामाले दिनुभएको कति यहीँ 21 करोडमा तपाईँको 7 करोडको चाहिँ कोसेली आयो क्या, बुझ न, 7 करोड।
त्यो भिडियो नबनाउ,
नलजाउनु न तपाईँ, आउनु न आउनु।
बिचरा छेमालाई
ए फेरि केटाले ड्यु लिएछ 2 करोडको। ल ओइमा
बेइज्जत नगर।
भिडियो बनाएर त साँच्चीकै पसिना आइरहेको छ।
ल आयो है। ए हो र, फ्यान छेमातिर खोप यता घुमाउ त भएन हाम्रो मुमा र छेमाले। हेर्नु न नि 7 करोडको चाहिँ हेर्नु त छेमाले माल
हुन्छ, चिसो पर्दैन
मुमाले
माल केटा हो।
खानु ल कान्छा।
होइन होइन ब्याज होइन आमा, यो त बढी त फेरि नातिले खान्छ मुमा भन्दा। ठिकै छ किरण भाइ,
होइन, म त खाँदैन यस्तो, म त केही नि खाँदिनँ त्यस्तो केही नि। म
तँ नि खान्छ चिसो हामीलाई मात्र। ल हामीलाई चिसोमा आइसकेको छ चट्टुङमा लिएर आएर।
खै दाजुलाई हुँदाखेरि खानु
आहा, आफन्तहरू त भेटिराख्नु पर्दो रहेछ, सधैँ खान पाइँदो रहेछ, दिनै भेट्नुपर्ने भयो। मुमा दिनै घुम्ने हाम्रो आफन्त जतिमा। यसरी हेरौँ न, यसरी
माया दया दिन्छ म त आज
ए प्लिज भिडियो नबनाऊ न, मलाई लाज लाग्छ।
सुन्नु न, न यसरी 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 उभाएर आउँदो रहेछ मुमा। अब चाहिँ हामीले भेट्ने,
खाना खाइसकेको नि।
खानु भएको छैन नि त।
के खाना त खायो।
म त होटेलतिर ग्रेजुएसन।
हामीले खायो, हामीले आलुको मासु र बोडीको के पो खाइयो होइन।
आलुको मासु ए बाबा,
तिमी चिसो खाऊ न।
खाउ न हौ घरबेटी यार तिमी।
ल अब चाहिँ ल एकछिन हामी भिडियो रोक्छौँ, किनकि सबैजना क्यामेराबाट तर्सिरहनु भएको छ है त।
म चाहिँ फाङ फाङ क्या, ट्याङ ट्याङ ट्याङ, ए, फाङ फाङ गरेर बुझ्नु भनिदिन्छु।
स्योर। आज त यति धेरै रमाइलो र यति धेरै खुसी भयो मेरो भाइको रुममा आउँदाखेरि। केटाकेटी हो होइन, चट्ट लगाएर मुमा छ्यामा सब भेट्यो, लास्टै रमाइलो। फाइनली लाइफमा यति धेरै हाँसेको त फर्स्ट टाइम होला। चस्मा लगाइदिउँ हो चट्ट लगाएर सिउडाइदिनु सिउरिदिउँ। ओहो, कालो चस्माले झन् सब कालो देख्दो रहेछ बिहान कि। कहाँनिर जाने हामी? हँ? हामी चाहिँ फलफुल किन्नका लागि बाहिर निस्किँदैछौँ केटा हो होइन, सर्ट लगाएर।
ओ मेरो त साउ त
कता हो? कहाँबाट फेरि बुनुहरू भाग्दैछ? बुनु तिम्रो र मेरो साटोमा यहाँ हेर न, कोही बुनु
खाना खानु गएको आउनु होइन
कहाँनिर फलफुल पाउँछ यहाँ?
किन?
ल फलफुल किन्नको लागि हामी बाहिर निस्केको छ केटा हो है। अब फलफुल कहाँनिर पाउँछ आएर न, यो कपनको ठाउँमा त थाहा छैन, हामी चाहिँ अब उतातिर भए त थाहा हुन्थ्यो।
कतिखेर निस्किने भयो यहाँ हाम्रो तर
या अरूतिर पाउँदैन र?
6 नम्बर दिन्छु।
होइन, अरूतिर पाउँदैन भने
मेरो त यहाँ आफ्नो पर्सनल
ल हो र। ल यार, यही फलफुल पसल त रहेछ तर बन्द रहेछ केटा हो होइन। अब एकछिन उसले फोन गर्दैछ, अब फोन गरेर आयो भने आयो, न त कहाँबाट लिने आएन, कहाँबाट लिनुपर्छ, यहीँबाट पाउँछ त होला। ए आइसक्नु उहाँहरूको फलफुल चाहियो कि?
मेरो त
फलफुल यहाँ पाउँछ?
यो हाम्रो बिरामीलाई अलिकति बिरामी चाहिँ उही हो, फलफुल चाहिँ अरूलाई टन्किनु।
मै हो, कस्तो बिरामी छ भने नि म मर्छु। ल सामान आएको।
के फुल चाहिँ मलाई दिनु आँट्यो है, खै के हाल्नु।
स्याउ केरा त छेमाले पनि टन्नै ल्याएर रहेछ, छेमाले पनि केरा त टन्नै ल्याएछ।
ल सेउ हालिदिनु न, केरा त
अङ्गुर छैन? अङ्गुर
अङ्गुर त अहिले बजारमै त्यति छैन।
छैन, त्यो बाहिर गर्दा चाहिँ लास्टै महँगो छ है दाइ, 950 रुपियाँ किलो। ठिक छ ठिक छ। ल केटा अब स्याउ चाहिँ लानुपर्ने भयो सर्ट लगाएर होइन, सर्ट त हाम्रो फेरि स्पोन्सर भाइ
बिरामी आइसक्नु। हामी यो यतिकै हो कि फलसँग हो?
ए लाम्रो हाल्यो भने भाइले केटा अब एक झोला सामान खादिएको छ केटा। अब गएर एक दुई हप्ता त मस्त हुँदैन यो फलफुल खाएर बस्नुपर्ने भयो। झोलामा हेर त यस्तो धेरै हालिदिएको छ कि केटाले, सोच्यो भन्दा धेरै कि सर्ट लगाएर खानु परेन। ल अब हामी एकछिन टाइम स्पेन्ड गर्छौँ अनि छुट्टिने बेला छेमाहरू अब भाइहरूसँग छुट्टिन्छौँ। अनि त्यसपछि अब हाम्रो अपकमिङ हेयर भ्लगहरू आइरहेको छ होइन, अब गर्नुपर्छ नि त गरिरहेको कामलाई। अनि आजदेखि वर्कमा गइदिउँ भन्ने कुरा पनि छ, अब हेरौँ के हुन्छ। ल सामान त आइसक्यो।
धेरै न।
स्पोन्सरहरू हुँदा दर्र खाइराख्ने हो गाइज। मेरो छेमा मुमा किरण भाइ
मोमो छ, चाउमिन छ, कोक छ, चिकन छ।
त्यही त हो त, हामीले खाने भनेको।
सब कुरो भोजले
चट्ट लगाएर अब हामी चाहिँ होटलतिर निस्किँदैछौँ गाइज।
होइन, तल होइन, हामी सबै
तलै सबै झरौँ न त।
यहीँबाट तल अर्डर हुन्छ नि जाने।
बाहिर पनि
है, सबैजना निकै छ हेर्नु।
जाने। ल ल ल ल ल ल है त ल।
ए ल जाउँ न त, जाउँ जाउँ।
तिम्रो क्यामेराले चाहिँ मलाई त लाज लाग्छ र।
झन् छेमालाई चाहिँ धेरै देखाउने। ल जाउँ म है, मस्त।
यता गोजी निस्केछ फेरि अलिक राम्रो।
ल हाम्रो मुमालाई चाहिँ मोमो टेस्ट हानेको, तर उहाँलाई चाहिँ उहाँको मतलब हुन्छ नि हाम्रो अचार चाहिँ मन परेको छैन भन्दै हुनुहुन्छ होइन। म मिठो छ मोमो? ओहो। ए श्यामा कस्तो रहेछ त तपाईँहरूको होटलभन्दा बेस्ट छ कि कम छ कि? अलिकति चाहिँ पक्षपात भयो केटा हो। किरण भाइ त यहाँको अब उनै हो, उहाँलाई त थाहै छ। मलाई त नमिठो हुने कुरै छैन गाइस, किनकि फ्रीमा खान पायो भने जे पनि मिठो लाग्छ, पैसा तिर्नु पऱ्यो भने सब नमिठो लाग्छ। अनि हाम्रो यस्तो दामी फ्लेक्स हानेको होइन ल, रियल कुरा हो। CR7 यो मोमो देखो न, देखो गाइस, देखो एभ्री। ल अब चाहिँ फाइनली हामी अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ बाई बाई भन्न चाहन्छौँ guys. By, C you Chhema, फेरि हामी भेट्नेछौँ। अनि मुमा र हामी त सधैँ भेटिरहेकै।
कहिले भेट्छ अब?
ल अब हाम्रो वर्ल्ड कपको भएपछि है त, बाई बाई, नेक्स्ट भ्लग।
के पो यहाँ यहाँको लोकेसन।